नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सरकारले आम नागरिकलाई सिंहदरबार प्रवेशमा कडाई गरेको छ। केही दिन यता सिंहदरबार जाने नागरिकलाई सुरक्षाकर्मीले 3 ठाउँमा कडा चेक जाँच गर्ने गरेको छ। सुरक्षा व्यवस्था कडा भएसँगै दैनिक प्रशासकीय कामका लागि सिंहदरबार जाने नागरिकलाई शास्ति भएको छ। सिंहदरबार जान भित्रबाट पास मगाएकाले अस्थायी प्रवेश पास पाउने दक्षिण गेटमा पास उठाउने नाम र दर्ता टिप्पणी भइसकेपछि मात्र दिइन्छ। सवारी साधनमा जानेले पनि सबै खान तलासी गरेपछि मात्रै सिंहदरबारभित्र छिर्न पाउँछन्। गृह मन्त्रालयले सिंहदरबारभित्रका सबै निकायलाई अस्थायी प्रवेश पास बनाउन र आधिकारिक व्यक्तिले मात्रै सिंहदरबार प्रवेश गर्ने नागरिकका लागि प्रवेश पास बनाउन परिपत्र गरेको छ। सिंहदरबार छिरेपछि जानुपर्ने मन्त्रालयको मुख्य गेट र जानुपर्ने शाखामा सुरक्षा जाँच भइसकेपछि मात्रै नागरिक सम्बन्धित व्यक्ति वा शाखामा छिर्न पाउँछन्। सिंहदरबार दक्षिण गेटमा तैनात सुरक्षाकर्मीहरूले माथिको आदेश भन्दै कडा चेक जाँच गर्न थालेपछि सिंहदरबार दक्षिण गेटमा सवारी साधन जाम पर्न थालेका छन्। यसअघि सिंहदरबारभित्रबाट आएको पास देखाएपछि सजिलै प्रवेश पाइने भए पनि अहिले भने सुरक्षा व्यवस्था कडा भएको छ। गृह मन्त्रालयका सूचना अधिकारी उपसचिव उमाकान्त अधिकारीले सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर सिंहदरबार प्रवेशलाई व्यवस्थित बनाउन खोजिएको बताउनु भएको छ। हामीले नागरिकलाई दुःख दिन नभई सुरक्षा संवेदनशीलतालाई ध्यान दिएर यस्तो व्यवस्था गरेका हौं। अब यसलाई अझै थप व्यवस्थित बनाउँदैछौँ, अधिकारीले भन्नुभयो। पाल्पाको निस्ती गाउँपालिका पाल्पामा जंगली च्याउको तरकारी पकाएर खाएका बिरामी परेका मध्ये 6 जनाको ज्यान गएको छ। शुक्रबार च्याउ खाएर केही बिरामी परेका थिए। जंगली विषालु च्याउको तरकारी पकाएर खाएका मध्ये निस्ती 3 सार्की डाँडामा 9 वर्षीय निर्मला सिंह ठकुरी, 4 वर्षीय विष्णु सिंह ठकुरी, 7 वर्षीय सुमन सिंह ठकुरी, निशासी ठकुरी, निरुता सिंह ठकुरी र 45 वर्षीय पूरन खाम्चाको निधन भएको सांसद दलबहादुर राणाले जानकारी दिनुभएको छ। बिरामी मध्ये निर्मलाको मध्यबिन्दु अस्पताल नवलपरासी, विष्णुको पुरानो मेडिकल कलेज भरतपुर तथा अन्यको काठमाडौँमा विभिन्न अस्पतालमा निधन भएको हो। नजिकैको जंगलबाट खोजेर ल्याएको च्याउ पकाएर तरकारी खाएका सार्की डाँडाका 11 जना बिरामी पर्नु भएको थियो। बिरामीलाई नवलपरासीको मध्यबिन्दु अस्पताल, मनकामना अस्पताल तथा पुरानो मेडिकल कलेज भरतपुर, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ लगायत काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बिरामी 80 वर्षीय प्रेमसिंह ठकुरी उपचारपछि घर फर्किनु भएको छ। अन्य बिरामी 36 वर्षीय चुनकुमारी खाम्चा, उनकी छोरी 15 वर्षीय विमला र 30 वर्षीय दानमाया सिंह ठकुरी र धनकुमारी सिंहको सघन उपचार कक्षमा उपचार भइरहेको छ। पाल्पा सदरमुकाम तानसेनदेखि करिब 70 किमी पूर्व सार्की डाँडाका विकटमा 4 परिवारका सदस्य बिरामी पर्नु भएको हो। प्रतिनिधि सभा सदस्य राणाले गृह मन्त्रालयबाट मौखिक निर्णय गराई बिरामीको निशुल्क स्वास्थ्य उपचारको पहल भएको जानकारी दिनुभएको छ। बिरामी तथा ज्यान जानेको परिवारमा सहयोगका विषयमा छलफल तथा बिरामीको स्वास्थ्य अवस्था सन्दर्भमा आज कावा प्रधानमन्त्री ईश्वर पोखरेलसँग छलफल हुने सांसद राणाले बताउनु भएको थियो। आर्थिक अवस्था कमजोर भएका बिरामी परिवारलाई अस्पतालमा भेट्न पुगेका सांसद राणाले मृतकका परिवारलाई उचित राहत प्रदान गर्न र बिरामीको सबै स्वास्थ्य उपचार सेवा सरकारबाट बेहोर्ने पहल गरिएको जानकारी दिनुभएको छ। उहाँले पटक पटक पाल्पाका विकट भेगमा च्याउ खाएकै कारण ज्यान जाने खतरा यसअघि पनि भएकाले च्याउ खाँदा सचेत रहन आग्रह गर्दै मृतकप्रति श्रद्धाञ्जलीका साथै बिरामीको स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल जनताको समस्या बुझ्दै घर दैलोमा हिँड्नु भएको छ। आफ्नो निर्वाचन क्षेत्र स्याङ्जा क्षेत्र नम्बर 2 का जनताको समस्या बुझ्ने अभियानको थालनी गर्नुभएको हो। मन्त्री अर्यालले सबैभन्दा पहिला आफ्नो जन्मथलो वालिङ नगरपालिकाबाट सुरु गर्नुभएको छ। मन्त्री अर्यालले 31 गते वालिङ नगरपालिका 1 स्थित कृषिको पकेट क्षेत्र मन्स्याङकोट पुगेर जनताको समस्या बुझ्नु भएको छ। खानेपानीबाट वञ्चित रहेका मन्स्याङकोटवासी आकाशे पानीको भरमा रहँदै आएका थिए। मन्त्री अर्यालले गृह ओडाभित्र खानेपानीको समस्यामा रहेका मन्स्याङकोटवासीको पहिलो प्राथमिकता खानेपानी माग थियो। वालिङ नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का अध्यक्ष केदार काफ्ले सहित जनप्रतिनिधि लिएर मन्स्याङकोट पुग्नुभएकी मन्त्री अर्यालले जनताबाट शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, रोजगार अवस्था लगायतका विषयमा जनतासँग चासो राख्नु भएको छ। वडा नम्बर 1 का अध्यक्ष तथा नगर प्रवक्ता केदार काफ्लेले वडाको समस्याका बारेमा विषय प्रस्तुत गर्नुभएको थियो। वडामा सबैभन्दा बढी खानेपानीको समस्या रहेको भन्दै मन्त्री अर्याललाई खानेपानी सडकमा बजेट विनियोजन गर्न काफ्लेले आग्रह गर्नुभएको छ। 14वटा वडामध्ये अत्यन्तै सम्भावना बोकेको वडा हो वडा नम्बर 1, अध्यक्ष काफ्लेले भन्नुभयो। मन्त्रीकै गृह वडा भएकाले डीपीआर बनाएर विकास गर्नु आवश्यक छ। यसका लागि सबै वडावासीले पनि सहयोगको भावनाले अगाडि बढौं, काफ्लेले भन्नुभयो। मन्साङकोट लिफ्टिङ खानेपानी योजना अध्यक्ष लीला बल्लभ काफ्लेले कृषिको पकेट मानिए पनि खानेपानीका कारणले यहाँका जनता आक्रान्त परेको दुखेसो मन्त्री अर्याललाई सुनाउनु भएको थियो। कृषि पर्यटकीय मात्रै नभई प्याराग्लाइडिङको समेत प्रचुर सम्भावना रहेको वालिङ नगरपालिकाको दृश्यावलोकन गर्न सकिने भ्यू टावरको रूपमा रहेको मन्साङकोटलाई पर्यटकको हब बनाउन सके यहाँका जनताको आर्थिक समृद्धि फेरिने अध्यक्ष काफ्लेले मन्त्री अर्याललाई विस्तृत चित्रण गराउनु भएको छ। 2 दिनदेखि जनताको घर दैलोमा व्यस्त रहनुभएकी मन्त्री अर्यालले मन्स्याङकोटवासीलाई खानेपानी समस्या समाधान गर्न अर्थ मन्त्रालयबाट 1 करोडको बजेट विनियोजन भएको जानकारी समेत दिनुभएको छ। सरकार एक घर एक धारा अभियानमा लागेको छ, मन्त्री अर्यालले भन्नुभयो। पैसा नभएर खानेपानी अभाव हुँदैन, ढुक्क भएर काम गर्नुहोस्। पानीको मूल नै नभए सोच्न विषय हुनेछ, नत्र सरकार पैसा बिना खानेपानी खानबाट वञ्चित हुँदैन वा पर्दैन, मन्त्री अर्यालले भन्नुभयो। मैले देशभरिका जनताको समस्या बुझ्नु पर्ने मन्त्री भए पनि प्राथमिकतामा वालिङ नगरपालिकालाई एक घर एक खानेपानीको धारा उपलब्ध गराउने गरी अगाडि बढेको धारणा व्यक्त गर्नुभएको छ। मन्त्री अर्यालले वालिङ नगरपालिकाभित्र सञ्चालन भएका योजनाको अनुगमन गर्दै जनताको धारणा र समस्या बुझ्ने अभियानलाई निरन्तरता दिने बताउनु भएको छ। कृषि, सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार, सिंचाई, खेलकुद, सामुदायिक भवन जस्ता समस्यालाई प्राथमिकतामा राखेर काम गर्ने योजना सहित अगाडि बढेको मन्त्री अर्यालले बताउनु भएको छ। मन्त्री अर्यालको शनिबार वालिङका जनप्रतिनिधि, राजनीतिक दल, उद्योगी, व्यापारी, समाजसेवी सबैसँग अन्तर्क्रिया कार्यक्रम रहेको समेत बताइएको छ। समग्र स्याङ्जाको विकास र वालिङ नगरपालिकाको विकासमा अन्तर्क्रिया ठोस उपलब्धि वा हासिल गर्ने विषयमा छलफल हुने समेत उहाँले बताउनु भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको आयोजनामा 2 दिने विद्यालयमा लेखा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण तालिम शुभारम्भ भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि कालीगण्डकी गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले सबै विद्यालयहरूले लेखालाई व्यवस्थित र पारदर्शिताका साथ राख्नुपर्ने, जसले गर्दा आफूलाई हरेक ठाउँमा सही र मितव्ययी बनाउन टेवा पुग्ने कुरामा जोड दिनुभएको छ। आर्थिक पक्षलाई जसले प्रभावकारी बनाउन सक्छ उसैले सधैँ सफलता हात पार्ने बताउँदै आर्थिक प्रलोभनमा नपर्ने मानिस सदा इमान्दार र कर्तव्यनिष्ठ हुने कुरामा समेत जोड दिनुभएको छ। उहाँले तालिममा सिकेको सिपलाई प्रभावकारी रूपमा आफ्नो व्यवहार र विद्यालयमा उतार्नु पर्ने कुरामा समेत जोड दिनुभयो। कार्यक्रममा कालीगण्डकी गाउँपालिका उपाध्यक्ष सावित्रा कोइरालाले हरेक व्यक्ति पारदर्शी भइदिँदा संस्था र गाउँपालिका नै सफल हुने कुरामा जोड दिनुभएको छ। कार्यक्रममा माध्यमिक तहका प्र तथा लेखा राख्ने कर्मचारी तथा आधारभूत विद्यालयका प्रहरू गरी 37 जनाको सहभागिता रहेको तालिममा कालीगण्डकी गाउँपालिकाका लेखापाल प्रकाश खनालले सहजीकरण गर्नुभएको थियो। उहाँले विद्यालयको माग फारममा एकरूपता ल्याउने, भौचरमा व्यवस्थापन तथा दोहोरो लेखा प्रणाली, खरिद तथा जिन्सी दाखिला र लेखा प्रणालीमा एकरूपता ल्याउने अभियानका साथ तालिम सञ्चालन गरिएको जानकारी दिनुभएको छ। निमित्त प्रशासकीय पदम प्रसाद पाण्डेको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन हिरामणि पाण्डेले र कार्यक्रमको स्वागत तथा कार्यक्रममाथि प्रकाश लेखापाल प्रकाश खनालले गर्नुभएको थियो। कानूनको बारेमा निरक्षर दलित समुदायलाई साक्षर बनाउने उद्देश्यले स्याङ्जामा कानूनी साक्षरता कार्यक्रम सञ्चालन भएको छ। गल्याङ नगरपालिकाको आर्थिक सहयोग तथा नेपाल उत्पीडित समाज विकास समिति गल्याङको आयोजनामा दलित समुदायका 83 जनालाई कानूनी साक्षरता तालिम दिएको हो। नगरपालिकाका 11वटै वडाका दुई दुई जना गरिब, 22 जना दलित अगुवा र इच्छुक 61 जना दलित समुदायका नागरिक कार्यक्रममा सहभागी हुनुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले मानिस चन्द्रमामा पुगिसकेको युगमा जातीय विभेद जीवित रहनु दुखद भएको भन्दै वैज्ञानिक सिराबाट समस्याको चिरफार नगरे देश सयौं वर्ष पछाडि धकेलिने बताउनु भएको छ। अधिकारीले समाजको विकासको बाधक जातीय विभेद भएकाले मुलुक समृद्ध बनाउन छिटो यो प्रथा हटाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, दलित र गैर दलित समुदायका नागरिक बीच बिहे भए समाजले पचाउन सक्नुपर्छ। उहाँले अन्तर्जातीय विवाहले जातीय अन्तर्घुलन पैदा गर्ने भएकाले समाज परिवर्तनको गतिलो अस्त्र हुने बताउनु भएको छ। कसैले जातका आधारमा विभेद गरे नगरपालिकामा तुरन्त उजुरी गर्नुहोस्, कुनै हालतमा छाडिने छैन, अधिकारीले भन्नुभयो। अधिवक्ता टंक न्यौपाने दलित समुदायलाई देवानी आचार संहिता 2074 र फौजदारी संहिता 2074 को बारेमा जानकारी गराउनु भएको थियो। उहाँले घर व्यवहार सम्बन्धी कानून, महिला तथा लैङ्गिक हिंसा, दलित अधिकार, राज्य र समाज विरुद्धका अपराधका विषयमा प्रशिक्षण दिनुभएको थियो। नेपाल उत्पीडित दलित विकास समिति गल्याङका अध्यक्ष कुलबहादुर विश्वकर्माले कानूनी साक्षरता बिना समाजमा शान्ति स्थापना हुन नसक्ने भएकाले दलित समुदायलाई कानूनी शिक्षा दिएको बताउनु भएको छ। विश्वकर्माका अनुसार गल्याङ नगरपालिकाले विनियोजन गरेको 1 लाख रुपियाँले कानूनी साक्षरता कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति सदस्य धनमाया विश्वकर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी सदस्य तिलकराम विश्वकर्मा, गल्याङ नगरपालिका सामाजिक शाखा अधिकृत थानापति न्यौपाने, गल्याङ उद्योग वाणिज्य संघका उपाध्यक्ष ध्रुव श्रेष्ठ, गल्याङ बहुमुखी क्याम्पस प्रमुख बालकृष्ण चापगाई लगायतले मानिसलाई आवश्यक शिक्षा मध्येको महत्वपूर्ण विषय कानूनी शिक्षा भएको बताउनु भएको छ। नेपाल उत्पीडित दलित विकास समिति गल्याङका अध्यक्ष कुलबहादुर विश्वकर्माको सभापतित्वमा सम्पन्न कार्यक्रममा स्वागत सचिव सुमित्रा खड्काले र सञ्चालन जनसम्पर्क जनसमर्थन आमा समूहकी अध्यक्ष सुकमाया सुनारले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 पेलाकोट स्वास्थ्य चौकीमा क्षयरोग सम्बन्धी स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको छ। जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जाको आयोजना तथा गल्याङ नगरपालिकाको सहजीकरणमा भएको शिविरमा 180 जनाले खकार जाँच गराउनु भएको छ। शिविरमा मालुङ्गा स्वास्थ्य केन्द्रका मेडिकल अधिकृत पवन अर्यालको टोलीले स्वास्थ्य जाँच र बिरामीको खकार संकलन गरेको छ। खकारको परीक्षणपछि क्षयरोग बिरामीको एकिन तथ्याङ्क आउने गल्याङ नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। गत जेठ 26 र 27 गते वडा नम्बर 4 मा कुरुङचेमा पनि 140ले शिविरमा खकार जाँच गराउनु भएको थियो। स्याङ्जाको पुतली बजार नगरपालिका 3 स्थित काजीमान हरिटीका माविमा पुरस्कार तथा सम्मान वा छात्रवृत्ति वितरण कार्यक्रम सम्पन्न भएको छ। कीर्ति नन्दलीला मान सिद्धि स्मृति प्रतिष्ठानले विद्यालयका उत्कृष्ट शिक्षक विद्यार्थीहरूलाई 50,000 नगद सहित जिन्सी सम्मान प्रदान गरेको छ। कीर्ति नन्दलीला मानसिंह ट्रस्टबाट विद्यालयका 16 जना ज्यानदार विद्यार्थीलाई जनहित 3-3 हजारका दरले 48,000 नगद छात्रवृत्ति प्रदान गरिएको छ। त्यसैगरी विद्यालयको वार्षिक कार्यक्रम अनुसार 1 लाख बराबरको नगद छात्रवृत्ति पनि सोही कार्यक्रममा वितरण गरिएको छ। विद्यालयले दलित छात्रवृत्ति तथा छात्रा छात्रवृत्ति रकम विद्यार्थीहरूलाई वितरण गरेको छ। सम्मान एवं छात्रवृत्ति वितरण गर्दै गण्डकी प्रदेश विधायन समितिका सभापति मोहनप्रसाद रेग्मीले यस्ता पुरस्कारले विद्यार्थीहरूको पढाइ लेखाइ लगायत अतिरिक्त क्रियाकलापमा केन्द्रित हुने, पढाइमा रुचि एवं हौसला बढ्ने बताउनु भएको छ। गुणस्तरीय शिक्षा ग्रहणमा पुरस्कार र छात्रवृत्ति कोशी ढुङ्गा साबित हुने बताउँदै प्रतिष्ठान परिवारले विद्यालयमा गरेको परोपकारी कार्यले बालबालिका लगायत विद्यालय परिवारलाई सकारात्मक प्रभाव पारेकोमा जोड दिनुभएको छ। कार्यक्रममा पूर्व जिल्ला विकास समितिका सभापति श्री प्रसाद चिठी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महेन्द्रमान पेठित, प्रधानाध्यापक ओमप्रकाश शर्मा, प्रतिष्ठानका संरक्षक सुशील कुमार श्रेष्ठ, वडा अध्यक्ष अमृत प्रसाद श्रेष्ठ लगायतले शुभकामना मन्तव्य व्यक्त गर्दै विद्यालयलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसैगरी विद्यालयका छात्र छात्राहरू सोनिका कुमाल, विमन मल्ल, कीर्ति कुमाल, प्रवीण लामिछाने, कुशल खनाल, आदित्य गोदार लगायतले मन्तव्य व्यक्त एवं आफ्ना आफ्ना रचना वाचन गर्नुभएको थियो। कीर्ति नन्दलीला मानसिद्धि स्मृति प्रतिष्ठानका अध्यक्ष मीना कुमारी श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सुशान्त पराजुलीले स्वागत एवं सहायक प्रधानाध्यापक कृष्ण गोदारले सञ्चालन गर्नुभएको थियो। सडक दुर्घटनाका घाइतेलाई तत्काल उपचार दिने स्याङ्जामा पहिलो पटक लोकमार्ग घुम्ती अस्पताल सञ्चालन हुने भएको छ। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा प्राथमिक स्वास्थ्य केन्द्र वालिङ र वालिङ नगरपालिकाको सहकारीमा अस्पताल सञ्चालन हुने भएको छ। स्वास्थ्य केन्द्रलाई लोकमार्ग घुम्ती अस्पतालका रूपमा विकसित गर्न सामाजिक विकास मन्त्रालयले यस चालु आर्थिक वर्षमा 50 लाख रुपियाँ र वालिङ नगरपालिकाले 7 लाख रुपियाँ विनियोजन गरेको वालिङ नगरपालिकाका जनस्वास्थ्य अधिकृत कमल पाण्डेले बताउनु भएको छ। पाण्डेले 10 देखि 15 किलोमिटरको फरकमा 3 देखि 5 वटा प्राथमिक स्वास्थ्य उपचार पोस्ट निर्माण गर्ने, तालिम प्राप्त प्राथमिक स्वास्थ्य उपचार पोस्टमा रहेका स्वयंसेवकले घटनाको विषयमा जानकारी गराई प्राथमिक उपचार गर्ने बताउनु भएको छ। पाण्डेका अनुसार स्वयंसेवकको सूचनाका आधारमा जीपीएस प्रविधि जडान एम्बुलेन्स सहित स्वास्थ्य कर्मीको समूहले थप प्राथमिक उपचार गरेर सम्बन्धित अस्पताल रिफर गर्न छन् भने अस्पतालले जीपीएल वा प्रविधि जडान आधुनिक एम्बुलेन्स सेवा सञ्चालन गर्ने प्राथमिक स्वास्थ्य केन्द्र वालिङ प्रमुख अनिता पुनले बताउनु भएको छ। उहाँले सडक दुर्घटनामा परेकाको तत्काल उपचार गर्न एम्बुलेन्सभित्र अनिवार्य एमबीबीएस उत्तीर्ण चिकित्सक, नर्स तथा एकजना स्वास्थ्य कर्मी औषधि सहित आवश्यक उपचारको व्यवस्था हुने बताउनु भएको छ। वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडले घुम्ती अस्पताल सेवाबाट एम्बुलेन्स पुग्न नसक्ने वा सक्ने स्याङ्जाका सबै स्थानीय तह र पर्वतका 3 स्थानीय तहका नागरिकले सेवा लिन सक्ने बताउनु भएको छ। उहाँले एम्बुलेन्स खरिद प्रक्रियाका कारण कार्यक्रम सञ्चालनमा ढिलाइ भएको भन्दै कम्तीमा असारको दोस्रो हप्ताबाट सेवा सुरु हुने बताउनु भएको छ। जिल्ला प्रहरी वा जिल्ला ट्राफिक प्रहरी प्रमुख रमेश राणाभाटले एक वर्षको अवधिमा जिल्लामा सवारी दुर्घटनामा 12 जनाको मृत्यु र 8 जना गम्भीर घाइते र 53 जना साधारण घाइते भएको बताउनु भएको छ। उहाँका अनुसार सवारी दुर्घटनाबाट धेरैको समयमा उपचार नपाएर मृत्यु भएको तथ्याङ्क आफूहरूसँग रहेको बताउनु भएको छ। लोकमार्ग घुम्ती अस्पताल सञ्चालनपछि समयमै उपचार नपाए हुने मृत्यु र अपाङ्ग दर कमी हुने बताउनु भएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः बाचा गर्दै अहिलेलाई पनि समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।